आज मिति 2081 साल 7 महिना, आज चाहिँ 28 गतेको दिन म ठ्याक्क भोटेपुलमा आएछु। भाइ गुड मर्निङ, ड्युटी चलिरहेछ। नमस्कार नमस्कार। दर्शकवृन्द, अहिले चाहिँ म ट्याक्कसँगले भोटेपुल यो मेन रोडमा आइसकेको छु र विशेष गरी चाहिँ यो धनकुटे रोड र यो चाहिँ पुललाई बचाउनको लागि चाहिँ विशेष गरी चाहिँ यहाँ चाहिँ श्रम हुँदैछ। लगातार 3 दिन भइसक्यो।
लडेर आएको कुराहरू चाहिँ जल जमिन जङ्गलै हो, यसलाई नै सुरक्षित गर्नुपर्छ। अनि मात्रै तपाईँको चाहिँ हामी स्वास्थ्य पनि रहन्छौँ अनि सहर हराभरा पनि बनाउन सक्छौँ जस्तो मलाई लाग्छ।
अरुण दाइ, अब एउटा कुरा तपाईँले एउटा प्रसङ्ग छोइहाल्नुभयो। विगतका मेयरहरू निर्वाचित भएर नगरपालिका भित्री रहँदाखेरि सबैभन्दा पहिला आफू चढ्ने गाडी कस्तो किन्ने, कति महँगो किन्ने, कति सुविधा सम्पन्न किन्ने भन्ने हुन्थ्यो। यो पटक मेयर हर्क साम्पाङले तपाईँले भन्नुभएको जस्तै डोजर किन्नुभयो, टिप्पर किन्नुभयो, होइन, लोडर किन्नुभयो, यसलाई चाहिँ कसरी लिनुहुन्छ पूर्व जनप्रतिनिधिको हिसाबमा?
हजुर हजुर। अब यो मैले हेरेको अब दुई चारवटा मैले प्रधान पञ्च पनि भेटेँ होइन, हजुर मेयरहरू पनि भेटेँ।
हजुर हजुर, धरानमा
मेयर तपाईँको अब ध्यानबहादुर राईदेखि मेयर होइन, अब केदार खनालदेखि लिएर तपाईँको कृष्ण कुमार राईसम्म तपाईँको प्रधान पञ्च होइन, सबैलाई हेर्दाखेरि चाहिँ कस्तो लाग्यो मलाई भन्दाखेरि अब सबैभन्दा पहिला निर्वाचित भएर त्यहाँ गइसकेपछि आफूलाई सुविधा चिजहरू चाहिँ के के गर्ने त पहिला लिने त त्यो होइन।
त्यो चाहिँ ध्यान दिइहाल्ने,
अब कोही अब निर्वाचित भएर गएर गाडी नै किनिहाल्ने होइन, त्यो पनि राम्रो राम्रो गाडी होइन। अनि कोही अब गएर रुखै काटिहाल्ने। हाम्रो मेयर साहब चाहिँ कस्तो आउनु भएको छ भन्दाखेरि आफूले चढ्ने सुविधा, आफूले सुविधा दिएको गाडी पनि बिक्री गरेर नगरको लागि सामग्रीहरू खरिद गरिदिने, डोजर खरिद गर्ने, टिप्पर खरिद गर्ने होइन। अब त्यस्तो अनि प्राकृतिक चाहिँ सुन्दरताको लागि, प्राकृतिकको चाहिँ हराभराको लागि, प्राकृतिक प्रेमी भएकोले गर्दा ढुङ्गासँग खेल्नु जाने, पानीसँग खेल्नु जाने, वृक्षारोपण गरेर हराभरा बनाउनु जाने, यसलाई धरान नगरलाई सुन्दर बनाउनुको लागि वरिपरि हराभरा त चाहियो नि त। त्यस कारण त्यहाँतिर जाने, वृक्षारोपण गर्ने, यहाँ त म त कोही रुख काट्ने, कोही सामग्री बेचिदिने होइन, अनि आफूलाई सुविधाको लागि लिने, कोही खोला बेच्ने, उहाँ चाहिँ सबैलाई जोगाउनु, प्राकृतिक जोगाउनु पर्छ भनेर चाहिँ लाग्नु पर्छ।
कोही चाहिँ खोला बेच्ने। हजुर, अभियान सहर पस्यो है ऐश्वर्य मार्गबाट, होइन,
हजुर हजुर हजुर। दोस्रो चरणको सहर पसाएको।
यो सकियो, कस्तो लागिरहेछ दाजु तपाईँ?
हजुर मलाई एकदम राम्रो लागेको छ, किनभने खुसी पनि लागेको छ।
हिजो ऐश्वर्य मार्गको हालत हेर्नुहोस् त दाजु।
हिजो ऐश्वर्य मार्गमा हिजो मानवीय क्षति पनि भएको होइन, मङ्गलबारदेखि हजुर मेरैबाट।
हजुर, तपाईँकै वडा।
अब त्यहाँ कस्तो थियो भन्नुहुन्छ भने त्योमा तपाईँको ध्यानबहादुरको राईको पालामा धेरै ठुलो खोल्ची थियो। त्यो त्यहाँ उहाँको पालादेखि ल्याएर मनोज म्याङको पालादेखि ल्याएर तपाईँको त्यो होइन त्यो खोल्चीकै खोल्ची, खोल्चीकै खोल्ची थियो। अनि ड्रेन पनि तपाईँको कस्तो भने थपक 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 लगाइदिएको थियो, प्रदेशले लगायो कसले लगायो त्यो मलाई थाहा छैन, तर त्यो ड्रेनको बनावट भनेको तपाईँको अत्यन्तै कमजोर, खडाइ मात्रै दिएको, रड छैन केही छैन होइन, त्यसलाई सपोर्ट केही छैन, ठकठक थियो। अब ड्रेन यति माथि छ, बाटो चाहिँ मुनि छ होइन, त्यो आकाशको पानी मात्रै त्यहाँ भने बाटोको पानी चाहिँ बाटोमै ढुङ्गा जाने, त्यो भएकोले गर्दा त्यहाँ घटना पनि घट्यो।
हो,
अब त्यत्रो वर्षसम्म हेर्नुहोस्, त्यसले दुईवटा तपाईँको प्रधान के अरे मेयरहरू खाए होइन, र पनि त्यो जस्तै थियो। अनि उहाँ आइसकेपछि अस्ति हेर्नु त त्यो घटना हुने बित्तिकै त्यसको केही दिन पछाडि हामी पनि त्यहाँ श्रमदान गएको थियौँ, श्रम दियौँ त्यहाँ। अब त्यो तपाईँको त्यतिखेरको पालाको जस्तो हो भने अहिले त्यो 2-3 वर्ष लाग्थ्यो।
त्यतिखेर प्रदेशका मन्त्री सचिव सबै आएर हेरेर जानुभएको खै त
हजुर सबै आएर होइन, तर प्रदेशमा के भयो थाहा छैन। अब दिन रात उहाँ मेहनत गरेर उहाँले त्यो बाटोलाई त्यो ड्रेनको लेभलमा ल्याएर त्यहाँ सबै तपाईँ पुरेर फेरि नयाँ ड्रेनहरू बनाएर अहिले तपाईँको दसैँमा आवत जावत गर्नलाई चाहिँ त्यहाँका त्यो जनताहरूलाई होइन मजाले बनाएर गाडी नै चल्ने बनायो।
त्यही खोलामा बाटो बनाएर हिँड्नु पर्यो है।
त्यति छिटो त्यो सोच्दै नसोचेको कुरा। मैले त 10मा 1 पनि सोचेको थिएन त्यति छिटो त्यसरी बन्छ भनेर।
अब यो पुलको बारेमा भन्नुहोस् दाजु, तल्लोपट्टि ओडार बनेको थियो होइन, आज चाहिँ तपाईँको चाहिँ बन्दैछ, सकिँदैछ 16 लाखको।
अब यो पुलको बारेमा 3 बन्दैछ, आज सकिँदैछ तेस्रो दिन 16 लाख।
यहाँको अध्यक्ष छक्क पर्नुभयो
अध्यक्ष त एकदमै छक्कै पर्नुभयो होइन। अब उहाँले पनि सोच्नु हुँदैछ होइन, यसरी चाहिँ गर्नुपर्ने रहेछ। हामीलाई जनताले मतदान गरेर यहाँ हामीलाई यो कुर्सीमा किन ल्यायो त भन्दाखेरि यस्ता कामहरूलाई चाहिँ तपाईँहरूले कसरी सहज ढङ्गले चाहिँ यसलाई चाहिँ गर्नुहुन्छ, बनाउनुहुन्छ होइन। जानुहोस्, बनाउनुहोस्, बस्नुहोस् त्यो कुर्सीमा, हाम्रो सेवा सुविधाको लागि, हाम्रो चाहिँ तपाईँको चाहिँ त्यहाँनिर आएर हाम्रो गोठालाको रूपमा तपाईँहरूले बसिदिनुहोस् भनेर पठाएको तपाईँको जनप्रतिनिधि गोठाला हुन्छु भन्छ, त्यहाँ पुगिसकेपछि मालिक भइहाल्छ होइन। त्यो मालिक हुने काम चाहिँ छोडेर हामीहरूले यसरी गोठाला भयौँ भने चाहिँ धरानमा विकास हुनको लागि केही समय लाग्दैन।
तर दाजु यो अध्यक्ष छक्क पर्ने गरी अभियान भइरहेको छ। तपाईँ अहिलेसम्म मेयर हर्क साम्पाङको अभियान मात्र तपाईँको वडामा पनि तपाईँले चलाउनु भएको अभियानमा एकजना जनप्रतिनिधि आउँदैनन् क्या, के भन्नुहुन्छ?
आउँदैन। अब हामीले आह्वान त गरे अब उहाँहरूलाई होइन। अब यो एउटा के भने मेरो जुन चाहिँ अगुवाईमा त्यो भइरहेको श्रमदान छ, त्यसमा मैले सबैलाई आह्वान चाहिँ गरेको हो। किनभने मान्छे जिउँदो भइन्जेल त सबैले सहयोग गर्छ, के गर्छ, मरेपछि तपाईँको त्यहाँसम्म उसलाई लगेर एउटा समाधि स्थलमा राख्ने, समाधिमा राख्ने ठाउँसम्म पनि नपाउनु होइन। हाम्रो जातमा हाम्रो तपाईँको हेर्नुहोस् न के छ नेपालीमा, मरेर मरिसकेपछि तपाईँको लगेर गाडेर होइन, हिँड्ने बेलामा गाड्ने बेलामा मट्टी दिउँ भन्छ। त्यो मट्टी हामीले एक एक थोपा मट्टी दिन्छौँ, तर त्यो मट्टी राख्ने ठाउँ पनि छैन, लास्टमा मट्टी नै छैन। त्यही कारण त्यस्तो पहिला हामीले मृत शरीरलाई चाहिँ सद्गत गर्ने ठाउँ राम्रो बनाऊ होइन। हाम्रो पुर्खा अब जो छ, जो उहाँले चाहिँ दिवङ्गत हुनुहुन्छ, उहाँहरूलाई चाहिँ राम्रोसँग लैजाउँ होइन भनेर मैले त्यो भिरमा तपाईँको बाटो बनायौँ, सबै साथीहरू मिलेर हाम्रो टेलोको साथीहरूलाई बाटो बनायौँ। अब उहाँहरू फर्केर आउँदाखेरि हात खुट्टा मैला हुन्छ, हात खुट्टा धुने पिउने पानी एउटा ट्याङ्की बनाऊ भनेर ट्याङ्की बनाएँ। अब मलामीहरूलाई बसाएर चाहिँ खाजाहरू खुवाउने इच्छा हुन्छ होइन, मृतक शरीरलाई लिएर जाने उहाँको आफन्तहरूले मलामीलाई खाजा खुवाउने ठाउँ पनि छैन त्यहाँ बसाएर, पानी घाम बाहिरै गर्नुपर्ने। अब त्यो चाहिँ अब हाम्रो यो आउने शनिबारदेखि सुरु हुन्छ। अब हामी त्यो गर्छौँ, एउटा पानी एउटा मलामी खाजा घर करिब करिब 150-200 जना अट्ने बनाउँछौँ। हामीसँग केही विदेशबाट पनि साथीहरूले, भाइहरूले, भाना भान्जीहरूले सहयोग गर्नुभएको, आर्थिक सहयोग गर्नुभएको त्यो हामीसँग मौजात छ। र केही वडाहरूलाई पनि मैले उहाँहरूलाई बिन्ती चढाएको छु, यो एउटा सूचीकृत संस्था हो टेलो, आउनुहोस्, सहयोग गर्नुहोस्। तपाईँहरूको पनि चाहिँ जनताहरू त्यहाँनिर होइन, त्यो खसेको बेलामा, मरेको बेलामा मृत शरीरलाई लिएर जाने ठाउँ पनि हो, त्यही कारण सहयोग गर्नुहोस् हामीलाई भनेर केही वडाहरूसँग पनि मागेको छु। अब त्यहाँ कति केही हामीलाई चाहिँ छुट्याइदिनु भएको छ। अब त्यो लिएर म यो शनिबारदेखि चाहिँ एउटा गाउँलाई चाहिँ अलिकति बचाउनु पर्ने छ, त्यो लाउँछौँ हामी ग्याबिङ, हामीसँग ग्याबिङ केही छ त्यो गाउँलाई बचाउनलाई। र अर्को हप्ताको शनिबारदेखि चाहिँ निरन्तर हामी त्यसमा लाग्छौँ।
र अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ यो धरानको मेयरको अभियान र जुन अहिले धरानमा भइरहेको अभियानहरूको बारेमा?
यो हाम्रो हर्क साम्पाङ मेयर साहबको जुन अभियान छ, यो अभियानमा साँच्चै धरान वासीहरू, धरानवासी, धरान प्रेमीहरू होइन, अरू जति पनि हुनुहुन्छ, दलमा पनि आबद्ध जति पनि हुनुहुन्छ, दलले गर्ने काम पनि यही होला, मलाई जहाँसम्म लाग्छ दलले पनि यही काम गर्ने होला होइन। उहाँले नेतृत्व गरेर चाहिँ तपाईँको 5 जना मान्छे निकाल्नु नसक्ला, त्यहाँ नेतृत्व कमजोर भएपछि सक्दैन नि त। उहाँको नेतृत्वमा हेर्नुहोस् त, सिटीको भरमा यत्रो मान्छे जम्मा गर्नु भनेको चाहिँ तपाईँको सानो कुरा होइन। त्यसले गर्दा म उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि आउनुहोस्, तपाईँहरूले पनि बनाउनुहोस्, त्यहाँ हामी पनि श्रम गर्न आउँछौँ, होइन भने श्रम दिन आउनुहोस् होइन, आउनुहोस्, सबै मिलेर धरान बनाऊ। धरान बन्नको लागि समय लाग्दैन यसरी गयो भने होइन, केही समय लाग्दैन। त्यही कारण हजुर, अब त्यो तपाईँहरूले हाम्रा चाहिँ दलका साथीहरूले मिडिया मार्फत हेरिराख्नु भयो होला होइन, उहाँहरूलाई म यही आह्वान गर्छु।
3 दिनमा पुल बन्यो।
म 10 औला जोडेर उहाँहरूलाई के भन्छु भने तपाईँ हाम्रो सबैको चाहिँ सोचाइ भरेको धरानलाई हराभरा एउटा होइन राम्रो धरान। अब यो त राजनीतिको लागि त धरान त भयङ्कर भन्छ यहाँ होइन, सबै धेरैवटा राजनीति यहाँ चाहिँ केन्द्रीय नेताहरू सबै धरानबाट नै यही महेन्द्र क्याम्पसबाटै चाहिँ गएकोहरू भन्ने पनि छ होइन। र हामीले हेरेको पनि छौँ, कम्युनिस्ट नेताहरू पुगेका पनि छन् होइन। उहाँहरूलाई के भन्नुहुन्छ म भन्न चाहन्छु भने कम्युनिस्ट साँच्चै खोज्नुहुन्छ र हेर्नुहुन्छ भने यहाँ आउनुहोस्, श्रमदान गरेको ठाउँमा कम्युनिस्टहरू चाहिँ यहाँ छन् है, कम्युनिस्टले गर्ने कामहरू चाहिँ यहाँ छ, त्यसरी आउनुहोस् होइन, मिलेर गरौँ होइन। कसैलाई चाहिँ तपाईँ पाखा लगाएर नगरौँ, बाइपास गरेर नगरौँ, आउनुहोस्, सहयोग गरौँ, सबैको भोलि भविष्य राम्रो होला, दलको पनि राम्रो होला, स्वतन्त्रको पनि राम्रो होला होइन। अब जनता जनार्दन होइन, न्यायाधीश त जनतै हो भोलि। त्यही कारण न्यायाधीशले अहिले चाहिँ तपाईँको आफ्नो राय पेस गर्नको लागि लेख्दै हुनुहुन्छ। अब त्यो राय पेस चाहिँ 84मा राय पेस हुन्छ होला होइन, 84मा त अवश्य तपाईँको राय पेस हुन्छ उहाँको, त्यतिखेर हेरौँला। त्यही कारण त्यति बेलाको लागि चाहिँ सबै मिलेर गरौँ, अनि राय कस्तो आउँछ त्यतिखेर नि हेरौँला। ल आउनुहोस् भनेर फेरि पनि म उहाँहरूलाई अनुरोध गर्छु।
धन्यवाद।